सेम सेम जस्तो देख्छु त। के हो गाइजहरू, हामी चाहिँ चट रमाइलो रमाइलो गीत सुन्दै जाँदैछौँ होइन। जापानमा आएर यी सिखा किनेर चराउँछु यिनीहरू सबलाई। यो चाहिँ मेरो
बिचरा रुखहरूले त कपडा लाउनै बिर्सेछ। तिनीहरू त भर्खर नुहाएर निस्क्यो होला।
हेलो नमस्ते गाइजहरू, सबलाई गुड मर्निङ दर्शन नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ होइन। आज चाहिँ मेरो छुट्टी भएको कारणले उठ्यो, उठेर चाहिँ अब रेडी भएर चाहिँ जानुपर्ने हुन्छ गाइजहरू घुम्न। आज चाहिँ नारातिर घुम्ने भन्ने सोच गरेर चाहिँ आज प्लान गरिरहेको छौँ होइन। हामीले चाहिँ अन the spot plan गरेको हो। अब हेरौँ कहाँ कहाँ तोरी आए चाहिँ नाराको तोदाइजी जाने भनेर चाहिँ प्लान गरिरहेको छ। अब हेरौँ कहाँ कहाँ पुगिन्छ त्यो थाहा भएन। आज दिनभरि छुट्टी हो नि त। म चाहिँ आज कुर्ता सुरुवाल लगाएर जाने हो कि। अनि यो चाहिँ फेरि यो कपडा चाहिँ कस्तो हो भने भेटनामिज कपडा हो क्या, भेटनामिजको आवाजाई भन्छ होइन। अनि मलाई चाहिँ उसले भेटनामी साथीले लिएर आइदिएको कपडा हो क्या। फेरि यो कपडाको मेरो ज्यानको नाप लिएको पनि होइन, उसले मलाई सोधेको, उसले म पहिला थाहा थियो, ऊ चाहिँ मेरो कस्तो साथी हो भने निहोङ गएको पनि सेम पहिल्यै सँगै बसेको, अनि त्यस सँगै पढेको, अनि त्यसपछि सेनमन गएको पनि सँगै पढेको, अनि वर्किङ पनि सँगै सँगै लागेको साथी हो कि। अहिले चाहिँ छुट्टी छौँ हामी, अहिले चाहिँ खाइ होटल चेन्ज भएको भएर होइन। तर उसले चाहिँ मलाई लिएर आइदिएको होइन। अनि उसलाई थाहा थियो कि मेरो हाइटहरू वेटहरू, तर यस्तो धेरै राम्रो के, यति धेरै ठिक्क के, ठुलो पनि होइन सानो पनि होइन, ठिक्क के। मैले त्यो कुर्ता सुरुवाल त त्यसरी नेपालमा नापेको भए पनि त्यस्तो हुन्थेन होला जस्तो लाग्छ कि। अनि त्यो पनि लिएर आइदिएको, यस्तो राम्रो छ। मलाई फेरि रेड कलर यस्तो मनपर्छ होइन, रेड कलर मनपर्छ मलाई चाहिँ। अनि लिएर आइदिएको छ। आज चाहिँ म त्यही लगाएर रेडी हुनुपर्ने हुन्छ। अब चाहिँ ल सोरो सोरो अब कपडा अब चाहिँ म गाइजहरू ब्रस गर्नुपर्ने हुन्छ होइन, मुख धुनुपर्ने हुन्छ। सो then त्यही भएर आज चाहिँ म फुल्ली राम्रोसँग भ्लग बनाउँछु भनेर सोचले चाहिँ हिँडिरहेको छ। अब के हुन्छ हेर्दै जाउँ होइन। यो चाहिँ मेरो ब्रस, यो चाहिँ कस्तो भने टाँस्न मिल्छ क्या, गाउँवाला हो, टाँस्न मिल्छ। अनि त्यसपछि हेर्नु न, मलाई सबभन्दा मन परेको चाहिँ यो क्या, हेर्नु न, रोज जस्तै छ नि त होइन, रोज जस्तै छ नि त। सो अनि यसलाई चाहिँ टक्क अफ अन गर्ने, अनि त्यसपछि ब्रस गर्ने क्या। अनि यो चाहिँ कहाँको भन्नु न, यो चाहिँ नागोयाको नाबाना सातोको, नाबाना सातो समथिङ के भन्ने ठाउँको क्या होइन, त्यहाँको गिफ्ट हो क्या। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ नेपाली मन्जन युज गर्छु क्या। मलाई चाहिँ यो डाबर लाल भन्छ के भन्छ नि होइन, रेड डाबर हो, यही युज गर्छु क्या म चाहिँ पहिलादेखि नै। अनि जापानिज मन्जन खासै मन पर्दैन क्या। हाम्रो चाहिँ पहिलादेखि नै ड्याडीले नै यस्तो पाउडरवाला हुन्छ नि नेपालमा त, पाउडरवाला ल्याउनुहुन्थ्यो पहिलादेखि नै, ड्याडीले त्यही युज गर्नुहुन्थ्यो, हामीले त्यही युज गर्थ्यौँ। तर प्योर प्योर हुन्थ्यो नि त त्यो चाहिँ पहिला। अब त अहिले चाहिँ त्यस्तो खासै ऊ हुँदैन, कतादेखि युज गरेको। म चाहिँ यही राम्रो लाग्छ क्या, म चाहिँ जहिले नै हलालसम्म जान्छु एक। म चाहिँ खासै स्किन केयरहरू केही पनि गर्दिनँ क्या। म चाहिँ काममा आउँछु, मुख धुन्छु, सुत्छु, कहिलेकाहीँ मुख पनि नधोइकन सुत्छु होइन। मलाई स्किन केयर केही पनि गर्न मन लाग्दैन, अल्छी लाग्छ। म चाहिँ अल्छी मान्छे हो। म चाहिँ फेस वासले मुख चाहिँ धुन्छु कहिलेकाहीँ, त्यो पनि। अनि त्यसपछि कहिलेकाहीँ त यत्तिकै सुत्दिन्छु क्या म त। त्यही भएर मलाई चाहिँ स्किन केयर गर्न मन लाग्छ है, अब मन लाग्छ के गर्नु, अल्छी लाग्छ। अल्छी भएपछि के गर्नु, गाह्रो छ, राम्रो पनि हिँड्न पनि गाह्रो, अल्छी लाग्छ हो। के भयो अब तपाईँहरू त अब मोहनी लायो तिम्रो हे सानो घाम लाग्यो हौ। ओ my God, मेरो चाहिँ साग बारी हो यो गाइजहरू होइन। हेर्नु न यस्तो राम्रो छ क्या, फेरि खतरा छ नि, फेरि सक्दैन है, सक्दैन। गाइजहरू के गर्नु, आफूलाई मेकअप गर्नु आउँदैन, यस्तै अब यस्तो चल्ने हो। अनि गाइजहरू म चाहिँ फाइनल्ली रेडी भएको अवस्था होइन। अब कपाल चाहिँ गुडमुटाउने हो, खासै त्यस्तो के गर्न आउँदैन मलाई चाहिँ। अनि अब जानुपर्ने हुन्छ। हेर्नुहोस् कपडा मेरो चाहिँ यस्तो हो कि मलाई चाहिँ एकदम मनपर्छ होइन, मलाई सुहाएको जस्तो पनि लाग्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। गाइजहरू अब चाहिँ जानुपर्ने हुन्छ। मलाई सोल्टिनी लिन आउनुहुन्छ क्या यहाँसम्म। या बहिना खतरा। गाइजहरू यसरी हिँड्नुपर्ने हुन्छ। यो चाहिँ मेरो अहिले सोल्टिनीको ब्यागमा हाल्ने भनेर क्या मैले चाहिँ नक्कल गरेर। गाइजहरू अनि यो चाहिँ मेरो फेभरेट प्लेस हो यो चाहिँ होइन। मेरो चाहिँ यहाँ चाहिँ म जहिले पनि फोटो भिडियो बनाउने यताउता गर्ने गरेको हुन्छु कि। सो आज पनि भिडियो बनाउनु पर्ने हुन्छ। हिही। सोल्टिनीलाई चाहिँ मैले फेरि कसरी भेटेको भने फर्स्ट भेट हो क्या हाम्रो। सो त्यही भएर फर्स्ट भेटमा हामी चाहिँ अलिकति लङ ठाउँमा जाने भन्ने सोच गरेको थियो नि त, म त नसक्ने। गाइजहरू हामी चाहिँ चट रमाइलो रमाइलो गीत सुन्दै जाँदैछौँ होइन।
हेलो गाइस, म चाहिँ नयाँ पर्सन।
सोल्टिनीको सोल्टिना। Welcome to my Soltina's vlog.
बोल्नु बोल्नु बोल्नुपर्छ कि।
मलाई फेरि भ्लग बनाउन आउँदैन नि त सोल्टिना।
कहाँ, मलाई चाहिँ आउँछ त नि।
ओहो, जुन पनि रहेछ। हेर्नु त, तपाईँको लागि भनेर साँचेको राखेको जुन यहीँ आइपुगेछ। जुन।
खोइ कहाँ?
ऊ त माथि आधी मात्र रहेछ तर। है गाइज, यो चाहिँ डुङ्गा। आहा, कति राम्रो।
यसरी भन्दै हिँड्नु त, बोल्दै हिँड्नु त सर।
टक्क लगाएर डुङ्गा। यो चाहिँ मन्दिर, जापानको मन्दिर। र बिचरा रुखहरूले त कपडा लाउनै बिर्सेछ। तिनीहरू त भर्खर नुहाएर निस्क्यो होला।
को?
उताको रुखहरू हेर्नु न, पात पतिङको रीति पनि छैन कि, सबै झरिसक्यो।
भर्खर नुहाएर निस्क्यो होला त्यही।
त्यही भएर भर्खर है गाइज, यो चाहिँ डुङ्गा। आहा, कति राम्रो।
यसरी भन्दै हिँड्नु त, बोल्दै हिँड्नु त सर।
टक्क लगाएर डुङ्गा। यो चाहिँ मन्दिर, जापानको मन्दिर। र बिचरा रुखहरूले त कपडा लाउनै बिर्सेछ। तिनीहरू त भर्खर नुहाएर निस्क्यो होला।
को?
उताको रुखहरू हेर्नु न, पात पतिङको रीति पनि छैन कि, सबै झरिसक्यो।
भर्खर नुहाएर निस्क्यो होला त्यही।
त्यही भएर भर्खर। ल हेर्नु गाइज, यो के होला त, के होला त? यो चाहिँ काँटा हो। कस्तो कवाई के, oh my God! कुचु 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 कुचु, कति क्युट हो कि तिमी। तिमीले सानो ड्राइभर दाइले मलाई धम्काउनु भयो।
रोइदिनु क्या।
रोइदिउँ म।
हेर्नु पऱ्यो नि त।
गो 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 गो, कुदम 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 कुदम। आहाहाहा, लैबरी लै। हामी सिधा बाटो हिँड्दैछौँ। सिधा बाटो हिँडेर तपाईँहरूले त्यो चन्द्रमा देख्नु भएको छ कि नै? कस्तो क्युट छ नि। क्युट त होइन, क्युट पनि छ, राम्रो छ, तर दिउँसो पनि चन्द्रमा लाग्ने चाहिँ भएछ आजको दिन। गाइस, आज म न्यू पर्सन कसैको भ्लगमा छु।
आमा त कस्तो सानो थियो तर ज्यादै।
तपाईँ सानो भए होइन कि सोल्टिना? म ठुलो भए हो, म अग्लो भए हो नर्मली।
गाइजहरू, हामी चाहिँ फाइनली तोच्याको भएको अवस्था। अब पेट पूजा गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। टक टक टक। हामी कहाँ रे?
हामी नारा खै के हो भने
नाराको तोदाइजी।
तोदाइजी।
तोदाइजी मन्दिर जाने हो गाइजहरू। किनभने त्यो चाहिँ के भन्छ, नेपालमा के भन्छ नि, केमा एकीकरण गरे भन्छ नि, त्यस्तै हो क्या। त्यो तोदाइजी चाहिँ हामीले पढायो क्या पहिला उसमा पढ्दाखेरि, सेमगाकोमा पढ्दाखेरि।
तपाईँहरू पढ्नुभयो हो?
हजुर, हेर्नु, मेरो सोल्टिनीसँग आज भेट भएको अवस्था। अनि म चाहिँ ऊ के झऱ्यो बे, नफाल न हौ, नफाल।
ल्याऊ बरु हामीलाई दियो।
मेरो घरको रश्मि लगाएर फालिदियो।
त्यही भने हामीलाई ल्याऊ बरु।
गाइजहरू, हामी चाहिँ फाइनली कता कता आइपुग्यो थाहा भएन होइन। यो चाहिँ मेरो थाहा हो, यो चाहिँ सल्लाहको बोटो गाइजहरू। हामी पहिला गाडी जान्छ फुत्त। सल्लाह चाहिँ कति चिप्लिन्छ नि यसको, यो चिप्लिन्छ नि। पहिला हामीले पत्का सोर्थ्यो के घरमा, पत्का सोर्थ्यो, तर यसको यो चाहिँ खासमा मलमा के कुहिन धेरै टाइम लाग्छ भनेर नसोर भन्नुहुन्थ्यो कि मम्मीहरूले।
ए हो,
मैले जुन भिडियो गर्दाखेरि मम्मीलाई मात्रै याद गर्छु यार। ऊ त्यो डाँडा जानु क्या, ऊ त्यो डाँडा खाली डाँडामा हेर्नु न गाइजहरू, खतरा
त्यहाँ पो नजिक देखेर चलिन हिँड्नु पऱ्यो भने त्यहाँ त पुग्नलाई कम्ती पनि एक घन्टा लाग्छ होला।
सक्दैन नि फेरि।
फेरि कसरी
ट्याक्सी चलाउँदै ओ ट्याक्सी ड्राइभर, ड्राइभर दाइ मन पर्यो मलाई लैजाउ न, न पोखरा नारा घुम्न।
पोखरा।
ओ त्यो आयो के अरे त्यो, त्यो होइन, त्यो के अरे जरायो ऊ होला क्या, यो मान्छे आएपछि खानेकुरा लिएर आएर होला क्या।
जरायो जरायो।
उता हेर्नु, त्यो खतरा हो।
त्यो डराएको।
ल गाइजहरू, अब त्यस्तो हुनुपर्छ। हामी चाहिँ खासमा त्यो मन्दिर हो, त्यो तोदाइजी मन्दिर भन्नेमा हो, त्यो नभेटेको देखेर चाहिँ अब त्यहाँ गएपछि बनाउँछौँ। नारामा चाहिँ नारा कोइन, नारामा आउनु भएपछि त नारा कोइन नगए पनि शिखा देख्न सक्नुहुन्छ क्या। ने तमदाची ने नाकेको नारो ने या भाइ कोही let's go. ल जाउँ हामी चाहिँ। अब यस्तो लहर लहर डुली हिँड्ने काम छैन, काम छैन भन्ने हुनुपर्छ हौ। खतरा छ है ठाउँ चाहिँ तर गाइजहरू। अहिले त फेरि ऊ भयो कि घाम गयो कि घाम गयो, घाम गए पनि। ए, के को लाइन रे यत्रो?
भित्र छिर्ने लाइन।
हामी त भित्र छिरिन्न हौ। छिर्ने हो र?
पछाडिबाट छिर्ने हो।
भयो। के छ र भित्र? त्यो होला कि त्यो खान्जी सान्जी ल्यायो होला, खान्जी पढ्न जाँदैन नजाने भयो। त्यही भएर खान्जी हेर्न गइँदैन।
यो चराहरू तार दिएको रहेछ है, ए हान्छ भनेर होला।
कस्तो राम्रो रहेछ। कति धेरै मान्छे हो, मेरो बिहेमा जस्तो लाइन बसिरहेको थियो यार। हेर है सरजी, यस्तो बिहेमा लाइन बस्नुपर्छ है।
के अरे सिलो दिदीले काकी।
मुखमा फोटो खिच्छ क्या, कस्तो होला अरे? उयो त नि के अरे त्यो बिहारी खिच्छ नि, मुख मात्रै खिच्छ क्या फोटो पनि फेरि।
Oh my God. कहाँ हाँसो जाने होला?
राम्रो छ नि त, यसलाई कहाँ लिएर जाने अब? कस्तो राम्रो हेर्नु यो, कति राम्रो हेर्नु न।
के साकुराहरूमा देखेको है यिनीहरू।
खानेकुरा चाहिँ हुन्छ नि, यत्रो पाँच पनि फेरि आयो। ए यस्तो भयो क्या, यस्तो। ऊ हेर्नु न, यहाँ खान्छ नि।
यहाँको त चाहिँ त अलिक मोटो घाटो जस्तो रहेछ है, त्यो नारातिर त अलिकति पातलो पातलो जस्तो।
कता हो जाने हामी?
आउनुहुन्छ भने चाहिँ आफ्नो पानी, जुस अनि खानाको व्यवस्था गरेर आउनु।
मासु भात पनि ल्याउनु है, मासु भात।
मासु छैन, मासु भात बोकेर आउनु होला यस्तो टिफिनमा अथवा केही बेन्तो सेन्तो बनाएर।
मासु भात चाहिन्छ।
भोक लाग्यो।
अङ्के भात ठाउँ नै रहन्छ क्या खानेकुराहरू नै, तर खोइ हामीलाई नजानेर हो कि, तर राम्रो रहेछ ठाउँ चाहिँ। घाम सूर्य भगवान् रिसा जस्तो। तर तपाईँहरूले ह्यान्डक्यास काम छैन भने चाहिँ यहाँ शिखा चलाउने काम छ है गाइजहरू। यो र म सेम सेम जस्तो देख्छु त, के हो? हार्मोनियमले कता गडबडी त गरेन?
तपाईँसँग मानेन, तपाईँसँग मानेन,
आऊ
आउनुहोस्,
एकछिन तोडो
मानेन, तपाईँसँग रिसायो।
आइज न, फोटो खिचिदिनु त। उता हेर्नु ओइ भाइ। आमा यसले सिङले हाने त मर्दै।
यो चाहिँ डर लाग्दो रहेछ।
कति चिसो हो, कति हो।
बिचरा योसँग त डराएर होला कि मान्छे नगएर होला, यस्तो दुब्लो पातलो रहेछ।
यसलाई खानेकुरा कसैले दिएन जस्तो क्या?
खानेकुरा दिनु हुँदैन होला कि यहाँ चाहिँ।
दिन्छ।
दिने।
यसकै खानेकुरा हुन्छ कि? यसकै खानेकुरा जाउँ। म त जनावर र बच्चा बच्चीको यस्तो माया लाग्छ क्या। म त घरमा पहिला बिहा के अरे कुकुर मर्दाखेरि त रुवाएको मान्छे हो। हो ल, पुरा माया गर्छ अरे म बच्चाहरू।
म त गर्दिनँ
अनि त्यसपछि यस्तो जनावर लास्ट माया लाग्छ क्या। अनि कस्तो माया गर्छ त कुकुरले त मलाई त नि।
त्यो कुकुरले।
अँ अब नेपालमा भएको भए नेपाली भाषाबाट माग्नुहुन्थ्यो, अब जापानमा के जापानिज भाषा माग्नु त होला नि होइन? मैले त अरू केही माग्नु पर्दैन गाइज, म त ओखाने म चाहिँ धनी, यति धेरै पैसा भएर पैसा के होइन भन्ने बनाउन बनाइदियो भगवान् भन्ने हो अहिले गएर।
अँ, टक टिप्नु सक्ने होस् भनेर।
ए यहाँबाट हेर्न मिल्दो रहेछ त। के हो धुवा आइरह त धुप होला है
त्यो के हरू यताउति होला।
के? यो चाहिँ चटपटी बेच्न राखिन्छ जस्तो छ त्यो त।
भैयाहरू कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नुहुन्छ।
अँ भैयाहरू आए म कन्ट्याक्ट गर्नु होला। म राखौँ क्या हो यहाँ चटपटी आयो चटपटे लेलो लेलो हो क्या। हेर्नु न मलाई त्यो सल्लाह भएपछि जहाँ मलाई चाहिँ सल्लाह चाहिँ जुनसुकै ठाउँ भयो नि रमाइलो लाग्छ क्या। के भयो होला? अँ सल्लाह सल्लाह धुपैले सानो मेन्द्रमा आमा ल ल ल अम्फाले जमजम ओइ खतरा यति चाहिँ हुनुपर्छ छोरा भएपछि। यसको झोला अहिले खाइदिन्छ के? यसको पुच्छर चाहिँ छैन अनि?
पुच्छर हुँदैन रहेछ, मैले पनि अघि खोज्दैछु पुच्छर, अघि नै खोज्दै गरेँ।
हो नभने मात्रै हो तपाईँले।
अँ, मैले नभने मात्रै पुच्छरै छैन। हेर्नु न, मैले अघि नै खोजेँ, खोज्नु त टुसुक्कोवाला होला कि, त्यो सानोवाला छ नि एउटा पुचुक्कोवाला।
आबी
अविस
तैँले हाच्छु गरेको हो र?
कराएको।
बल्ल बल्ल यहाँ आइपुग्यो। अब त्यो अङ्कलले त्यहाँबाट कहिले लाने हो हामीलाई?
बल्ल
ल न चकचके गरे बच्चाहरूले त्यहाँ लड्यो भने कसले के गर्ने होला यस्तो जाडोमा? मलाई पो टेन्सन लाग्छ यार। होइन त्यो कसरी कराएको, यहीँ गरी कराएको के त्यो?
त्यो त खै किन कराएको
त्यसले हाँच्यु गऱ्यो होला क्या त्यो, एच्चु गरेर
होइन हो,
हो र। ओ तोइरे छैन रे ओ यहाँ त यार। अँ ऊ तोइरे आरिमासेन र हो नि। तर गाइजहरू तपाईँहरू चाहिँ के बुझ्न सक्नुहुन्छ, नेपालमा चाहिँ मन्दिर सन्दिर जाँदाखेरि यता जाँदाखेरि जुत्ता खोलेर जानुपर्ने हुन्छ होइन। नेपालमा त जुत्ता खोलेर जानुपर्छ नि त, बट जापानमा चाहिँ सुनमामा जुत्ता लाई लाई जानु पाउँछ।
किनभने उनीहरू बाहिर पनि सफा छ भनेर उनीहरूलाई थाहा छ नि त।
अँ तर हुन त मन सफा भएपछि भइहाल्यो नि।
बाहिर पनि हिँड्ने ठाउँ पनि सफा छ अनि भित्र पनि उयो हो भन्ने उनीहरूलाई थाहा छ नि त, त्यही भएर।
के हो र यस्तो के को गेट हो?
ए टिकट लिनुपर्ने रहेछ नि त अनि।
लिउँ न त। जान त एक ग्रुप रे, यतै बसौँ न। यहाँको चाहिँ टिकटको चाहिँ हाम्रो के अरे ओतोनाको चाहिँ 1200 येन हो रहेछ। ए जाउँ न, गोजना लिन्छ होला नि त।
3人でもできます。はい、お願いします。3名様の。
ए यस्तो हो,
そうです。こちらの方でお願いします。そう、上の方で。के तल गर्ने?
माथि गर्ने। त्यसको सिङ र तपाईँको सिङ चाहिँ सेम सेम छ है सोल्टिनी, सुनको। Thank you. यसो गर्दिनँ क्या अझै मस्त भनेर।
टिकट यता यता बस्नु तिनजना।
अरिगातो गोजाइमासु। अदुस क्या अझ त्यसो भन्नु हुँदैन, तर त्यो राम्रो खासमा नियम होइन है। अरिगातो गोजाइमासु। त्यो टिकट देखाउनु त हामी सर्लक्क सबै मिलेर। यहाँ त के हुन्छ त नि गरौँ त। हामी चाहिँ सर्लक्क जानुपर्ने हुन्छ है त, टिकट यही हो, हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ जानको लागि चाहिँ यहाँबाट पहिला हिँड्नुपर्ने हुन्छ कि सुट्टो यहाँ भर्याङ राख्दै हुन्थ्यो नि।
एस्केलेटर राख्दै हुन्थ्यो।
त्यही त नि। अँ नेपालको झन् रहन्छ, तर केही छैन, म गरिदिइहाल्छु नेपालीहरू त्यस्तो भयो नि त,
नेपालीहरू खासै आउँदैन।
त्यो पनि हुनसक्छ। नेपाली यस्तो क्या, नेपाली अलरेडी इङ्ग्लिस जाने हुन्छ अनि त्यसपछि जापान जाने हाल्छ, त्यो भनेपछि के हो त नि। ए यहाँ त ऊ चाहिँ रहेछ।
यत्तिको नर्मली खिच्न पाएँ, त्यहाँ गएर चाहिँ खिच्न पाएन।
ल यहाँ धुप बालेको, अनि कस्तो मिठो बास्ना आउने खालको धुप नरहन्छ। जाउँ है अब,
फोटो नखिच्नु
किन हो,
खिचौँ न। यस्तो मन्दिरमा
दामी छ ल गाइजहरू ठाउँ चाहिँ। टिकट लिनुपर्ने रहेछ, टिकट सिकट लिएर हिँड्नुपर्ने हुँदो रहेछ होइन गाइजहरू। अनि अघि चाहिँ घाम बबाल लागिरहेको थियो क्या, अहिले चाहिँ सूर्य भगवान् रिसाएको जस्तो छ क्या, त्यही भएर त्यस्तो हुनुपर्ने हुन्छ। अब हामी चाहिँ त्यो भित्र गएर त्यो चट्ट बुद्ध भगवान्लाई एकचोटि आइसचो गरेर आउनुपर्ने हुन्छ होइन। सेनो दे हामी चाहिँ चौत्याएको भएको अवस्था गाइजहरू। अब अनि त्यसपछि चट्ट भित्र जानुपर्ने हुन्छ ट्रक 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 लगाएर। के गरेर होला बुद्ध भगवान् सुतिर होला है। मैले बिहान फुच्चे फुच्चे भयो यार, सिकाइ नै को मान्छे धेरै छ क्यारे है
मान्छे धेरै नै छ जस्तो लाग्छ।
यहाँ बस्ने हो क्या यो टोङ्राभित्र जान्छ होला यसले त्यार।
प्रभु के को लागि होला?
मान्छे चाहिँ धेरै क्या। भर्याङ
भर्याङ भर्याङ त्यही भएर सान्टो लागेर फेरि भर्याङ त मरे जस्तै हो नि।
बिस्तारै चढ्नु है फेरि लड्ला। फाइनली गाइजहरू आएको अवस्था, बुद्ध भगवान् त रिसाइरहेको क्या यार। कता जाने, निस्किहालौँ त अब, निस्किहालौँ त अब।
यताबाट उताबाट हेर्ने, यहाँबाट अनुहार देखिन्छ।
अँ भगवान् I love you.
म तपाईँलाई डराउँछु तर
हस्
उता पनि छ, उता पनि हेर्नु।
नरुहो नरुहो कोही कान्जीका भिडियो बनाउँदै हुनुहुन्छ। मान्छेहरू टन्नै रहेछ। अनि त्यसपछि मैले चाहिँ अझै होला जस्तो सोचिरहेको थिएँ, तर त्यस्तो
उतापट्टि आशीर्वाद दिँदै हुनुहुन्छ।
कस्तो राम्रोसँग हात यस्तो गर्दो रहेछ नि उसले।
अनि
म त्यसै गर्छु अब, त्यही उयो अहिले त्यसरी फोटो खिच्नुपर्छ। यहाँ फोटो खिचौँ त। रोडै त्यहाँ।
तपाईँ आउनु न।
फाइनली हामी चाहिँ एक्टिभ भएको अवस्थामा होइन गाइजहरू, अब यस्तै राम्रो रहेछ। अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। ल हेर्नु गाइजहरू, मैले चाहिँ तैँले जापान आएपछि के गरिस् भन्छ नि, मैले जापानमा आएर यी सिखा किनेर चराउँछु यिनीहरू सबलाई। यो चाहिँ मेरो खेतालाहरू यिनीहरू चाहिँ ऊ त्यहाँ भर्खर त्यसलाई क्यु बस्न ब्रेक बस्न लगाएको, त्यहाँ मात्रै हिँड्दा छ अहिले। त्यहाँनिर मैले सिसी क्यामेरा हेर्छु, पैसा दिँदैन नि म तँलाई, पख्न स्यालेरी काट्छु नि म तेरो।
सुभाषण
यिनीहरू तेरो सिखा नहेरेर यहाँ चाहिँ लहर लहर गफ परिरहेको छ, राम्रोसँग बाख्रा चराउनु छैन त्यहाँ अर्काको। त्यहाँ अहिले त्यहाँनिर धान सान खायो भने पख्न त्यसको मैले जानेको छु। ऊ मातेर हेर, ऊ ड्युटीमा नि मोबाइल चलाएर पख तिमीहरूको जानेको छु मैले त।
न अर्को पनि हजुर, त्यो एउटाले त गर्लफ्रेन्ड होला।
एउटा के होइन कि केटीलाई पनि राखेको छु कि केटाकेटी दुइटै राखेको छु। ऊ गर्लफ्रेन्ड भएपछि यिनीहरू चाहिँ यहाँ लप परेछ, परोस् यो बेलामा हो मोज गर्ने भने गरोस्। त्यो चाहिँ म के पनि भन्छु, जाऊ तिमीहरू डेटिङ जाऊ, तिमीहरू चाहिँ चट्ट अन के अरे ड्युटी टाइममा राम्रोसँग ड्युटी गर्ने। म चाहिँ गएँ, अब मेरो काम छ, अर्को सिखा हाल्नु पर्ने हुन्छ। ऊ उता पनि छ।
डिल गर्न जान अर्को 100वटा सिकाएको डिल गर्न कहाँ 100 हजारवटा
हजार कहाँ हजार पुग्छ अहिले, कति 10-12 हजार हाल्नु पऱ्यो नि।
ए 10वटा हाल्नु।
अनि यत्रो धेरै स्टाफ राखेर के काम छैन नि मेरो त नि, लसमा भएन।
त्यही भने
ऊ यिनीहरूले चाहिँ म्यानेजरलाई देखेर यिनीहरू चाहिँ फर्के, काम गर्नु थाल्यो यिनीहरू चाहिँ।
मोटाइलाई फेरि गएर काम गर्न थाल्यो।
ठिक छ, यसलाई चाहिँ मैले बिहान पानी पठाएको थिएँ कि तात पानी होइन, उसले सकाइसक्यो। यसले चाहिँ राम्रो काम गर्छ। गाइजहरू फाइनली हामी चाहिँ गएर आयो होइन। म चाहिँ खालि चटो लगाएर के भन्छ अरे खाली पेटमै दर्शन गराइदिएको मैले चाहिँ भगवान् लौ जा के जान्छ र। मैले त जिन्दगीको फर्स्ट टाइम होला हौ यसरी खाली पेटमा दर्शन गरेको त।
थुक पनि नदिने भन्नु।
सात थुक त निल्यो यार, अघि ब्रस पनि गरे हो। तर होइन साँच्ची हो कि मैले त नेपालमा पनि त्यो पूजासुजा गर्ने बेला पनि के खाएर जान्थ्यो कसम, मन नराम्रो भयो भए मम्मी भन्थ्यो हिँड्थ्यो, त्यस्तो खालको मान्छे हो म। तर मैले जापानमा आएर बुद्ध भगवान्को फोटो चाहिँ मैले कहाँ फोटो हुनु, म दर्शन आयो भने पानी खाएँ ल गाइज
अब चाहिँ पानी कस्तो फोटो न, त्यत्रो ठुलो डङडङ्ग परेको बिल्डिङ थियो।
लिनु।
त्यो भगवान् त्यो के अरे उसको बुद्धको औँला त हामी जत्रो थियो होला लास्टै।
सोल्टिनी चाहिँ उहाँ खुट्टा मर्के मर्के पनि ब्युटिफुल भएर पुतली भएर
केटी मान्छेलाई गाह्रो छ गाइस, खुट्टा मर्की मर्किन स्यान्डल लाउनु पर्यो, यस्तो कपडा लाउनु पर्यो, चुडी लाउनु पर्यो।
खतरा भिडियो बनाइदिनु भएको।
Mau COD lu pay later, paket lo nyasar ke straight hater. Unboxing hal negatif yang masih tinggal gua ubah jadi rima. Selera tuh relatif, man, I don't give a damn itu 0 dari 5, ku gak bisa lu terima.
ल है, thank you so much for watching guys. हामी चाहिँ अब अहिले फर्केको अवस्था, अब चाहिँ घर गएर बन्द्राङ्ग ढल्छौँ। होइन खङ्ग्रङ्गै गएँ म। हामी फर्किँदैछौँ साँझ साँझको बेला, चिसो चिसो मौसममा तातो तातो एसी खाँदै। यस्तै भ्लगहरू तपाईँलाई चाहिन्छ भने please subscribe, like, comment. Bye bye everyone. Thank you so much for watching once again.